स्वागत छ तपाईहरुलाई फेरि पनि दीक्षा अनि मिलनको भ्लगमा। आज चाहिँ हामी रिपब्लिक डे मनाउनको लागि चाहिँ खोला जाँदैछौँ। हेर्नुहोस् है हाम्रो भिडियो।
यो पिकनिकको लागि भैँसीको मासु फुपाकोमा काट्नु हुँदैछ। फुपाले काट्दैछ।
फुपाले काट्दैछ।
कति किलो फुपा मासु?
1.5 किलो।
1.5 किलो।
बित्न रहेछ। लु, यत्रो बिघ्न अब हामी चाहिँ उतै जानुपर्छ होला।
होला हेर त, खाली छैन। खानु थालिसकेछ। खानु थालिसकेछ हाम्रो कहिले।
आधा कोरोहरू भइसक्यो। हामीहरू चाहिँ भर्खर यहीँतिर गाडीमा नि हाम्रा। साथीहरू, रिपब्लिक डेको चाहिँ हामीले चाहिँ केही प्लानै गरेको थिएनौँ पिकनिकहरू जान्छ भनेर। अचानक बिहान 10 बजीतिर प्लान गरेर सौदापात गर्दा गर्दा चाहिँ पिकनिक स्पट आइपुग्दा चाहिँ 1, 1:30 भइसकेको थियो। यहाँनिर चाहिँ खेल्ने हामी। नानी गरम भएर लुगा खोलिदिएको नानीलाई चाहिँ।
डर लाग्यो मलाई भन्छ।
काका उफ माथि हुनुहुन्छ, सामान निकाल्नु हुँदैछ। यहाँ आगो फुक्नु हुँदैछ दादाले चाहिँ।
हाल्नु बिर्सेछौ।
ओ भाइ, फुपाले माथि देखेको पानी।
यहीँनिर प्रोफाइल ओछ्याएर पनि बस्यो। कार्टुन चाहिँ यो हो कि, तर यो भित्र चाहिँ सामान यस्तो छ है साथीहरू।
उता छ हरियो ब्याग।
साथीहरू, फर्स्ट काम चाहिँ हामीले खाना पकाउनुतिर ध्यान दियौँ, किन भन्दाखेरि हामीहरू ढिलो निक्लेको थियौँ। यहाँपट्टितिर चाहिँ अरूहरू खेल्नु हुँदैछ। हामीलाई चाहिँ अलिक ग्यादरिङ भएको जग्गा चाहिँ अलिक मन पर्दैन, त्यही कारण हामी चाहिँ अलिकति सुनसानै जग्गा रोजेर बसेको। सबैजना यहाँनिर स्टार्ट गर्नुहुँदैछ। यहाँनिर चाहिँ लसुनहरू केलाउनु थाल्नुभयो नानाले। यसको चाहिँ हामी सेकुवा खानु आँटेको।
त्यो अलिक कोइला होस्।
नानीहरू चाहिँ आफ्नो आफ्नो धुनमा बलुवा खेल्नुमा बिजी, कसै के उठाउनुमा। काकाले चाहिँ पानी ओसारिदिनु भयो। खाने पानी यो चाहिँ माथि धाराबाट थापेर ल्याएको।
उसले सफा गर्ने। गाडी आउँदैछ है।
खै हाम्रो डिजेले पनि अहिलेदेखि बनाएको होइन हौ, भएको छैन हौ।
के गर्नु मान्दैन।
यता नफ्याँकु है, मेरो मचा भिजेर फ्यात्तै भयो।
नुन कति? नुन त त्यति मात्रै के हो?
दाल बसाउनु हुँदैछ यहाँ चाहिँ। मजा आयो। दाल पाक्दैछ, कालो दाल। यतातिर चाहिँ फेरि मामाले चाहिँ चिकन मेरिनेट गरेर चाहिँ रेडी बनाउनु हुँदैछ। हामीले चाहिँ लगेको थियौँ भैँसीको मासु साथीहरू।
यसमा आएको होला है, पर हेर्नु त। अहिले भरे यसमै जाने। ए, कुरो है भाइ, यो कुरो।
मजा आउँदैछ? ए भाइ, मामालाई मजा आउँदैछ? ए ल ल।
हाम्रो घरको त ए फेरि सक्दैन।
अन्त ब्याट्री छ त। केमा चार्ज गर्यो फेरि? कहाँ हुन्छ हौ?
हामीहरू चाहिँ हाते पाते गर्दै काम गर्नुतिर लाग्यौँ, किनभने नानीहरू पनि थियो नि त, नानीहरू भोकाउँछ भनेर। पुच्का खाने अब।
कसरी गोटा? 20को छवटा।
मलाई एउटा देऊ न।
20को छवटा। आम्मा, लुटे त मरले त।
ह्याप्पी लुट्यो त त्यता।
यहाँ हेर्नुहोस् न, हामीहरू काम गर्दा गर्दै पुच्कावाला भैया आउनु भएर पुच्का खानुतिर पो लाग्यौँ। अलिअलि भोक लागेको जस्तो पनि हुँदै थियो।
फ्राई गरेको।
यता आउन नानी, यता आउन बाबा।
यो त बल्ल बल्ल लगायो।
सेकुवा।
अलिक ढुङ्गा उता हुनुपर्ने नि।
यहाँनिर चाहिँ बफ पकाउनु आँटेको छ।
कति ल्याएको भन्नु?
1.5 किलो।
यसमा चाहिँ यो बक्सले चाहिँ धोका दियो। दामी पाक्दैछ है साथीहरू, हेर्नुहोस् है हाम्रो चिकन चाहिँ। काका, के बनाउनु भएको? ए चिम्टा, चिम्टा र सोथे बनाएको चाहिँ यो चाहिँ। यो बक्सको चाहिँ अपरेसन हुँदैछ यहाँनिर।
सक्सेस भयो भने बच्छ, सक्सेस भएन भने घर जाँदैन यो।
अपरेसन हुँदैछ यहाँ पुरा यसको चाहिँ। यहाँनिर चाहिँ ऊ फोन खेलाउँदैछ, फोन। यहाँनिर ऊ नानीहरू हेर्नुहोस् है, खेलिरहेछ बलुवा। यहाँनिर ऊ मामा पनि आइपुग्नु भयो।
लाइक, सेयर, कमेन्ट गरिदिनु होला।
ए।
त्यति हाल्नु र नहालौँ नहालौँ, पाक्छ होला हौ नि। अलिक पानी हाल्नु पर्छ। पानी छ तातो।
हेर्नुहोस् है साथीहरू, हाम्रो भैँसीको मासु पनि पाकेर रेडी हुनु आँट्यो। साथीहरू, हामीहरू चाहिँ खोलादेखि अलिकति टाढै खेल्यौँ, किन भन्दा नानीहरू अलिक सर्दी लागिरहेको थियो, त्यही भएर। आज चाहिँ हामी रिपब्लिक डेको दिन चाहिँ पिकनिक खेल्नु आएको खोलामा। तपाईँहरूले कस्तो प्रकारले मनाउनु भयो? हामी चाहिँ खोलामा चाहिँ आजको दिनमा चाहिँ एकपट्टि खोला बजिरहेको साउन्ड, सबैजना आफ्नो आफ्नो धुनमा रमाइलो गरिरहेको हो। खोला बगिरहेको सलङलङ। हेर्नुहोस् है साथीहरू, यहाँ चाहिँ हाम्रो सेकुवा एकदम रेडी भइसकेको छ। अनि प्याज टमाटर माइजूले काट्नुहुँदैछ। नानीहरूको लागि चिकन पाक्दैछ।
मासु नै झराइदियो अरे। बहिनी, बहिनी आयो।
यहाँ चाहिँ चटनी पकाउनु आँटेको। ए। हामी चाहिँ अब सबैजना बसेर चाहिँ सेकुवा खान थाल्यौँ। एकदम मजाले पाकेको थियो यो चाहिँ। यहाँ हेर्नुहोस् त, यो चाहिँ एकदम मजाले पाकेको थियो, एकदम टेस्टी भएको थियो। यहाँ हुनुहुन्छ ऊ मामा। खोइ तपाईँको स्न्याक्स? ए, त्यहाँ रहेछ नि त। यहाँ बनिँदैछ चटनी। सेकुवा खाएर चाहिँ मुख बिस्क्यो कि साथीहरू, अन्त हामीले चाहिँ फेरि अकबरे चाहिँ मिठो बनाइवरी खाएको।
ल 26को पिकनिकहरूले सबैले हाई गरिदिनु। भाइजू दामी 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 दामी। मामा यता हाई गरिदिनु, मामा यता हाई गरिदिनु, यता हाई हाई। ल अनुराग हाई, आयन हाई गर भाइ। नानी हेलो हाई हाई गर, हाई गर, हाई।
हेर्नुहोस् है, यहाँ चाहिँ ऊ छोरी नाच्नु पनि थालिसक्यो। मेरो भिडियो मन पराएर हेरिदिनु हुने भ्युवर्सहरूलाई धेरै धेरै धन्यवाद। जो नयाँ आउनुभएको छ मेरो च्यानलमा लाइक सेयर सब्सक्राइब गरिदिनुहोस् होला। कतिजनाले चाहिँ यो डान्सको मुभहरू देखेर चाहिँ गीत गेस गरिसक्नुभयो होला। अहिलेको नेपाली एकदम जहाँ गयो त्यहीँ सुन्ने गीत। साथीहरू, यहाँ चाहिँ खाना खानतिर लाग्यौँ, किन भन्दाखेरि टाइम पनि निकै बितिसकेको थियो, एकैछिनमा झमक्क रात पर्छ भनेर चाहिँ। यहाँनिर चाहिँ खाना बाँड्दै गर्दा चाहिँ नानीहरूले फेरि दग्दिदिन्छ भनेर चाहिँ पापाहरूले चाहिँ नानीहरूलाई कुमकुममा राखेर चाहिँ नचाउनु थाल्नुभयो। हामीहरू चाहिँ खाना अघि पछि गर्दै खायौँ, किन भन्दाखेरि सानसानो नानीहरू भएकोमा चाहिँ अलिक साह्रै पर्छ एकै साथमा खानु चाहिँ।
हामी खोलामा आउँदा नि परिवार आउँदा यति खुसी हुन्छ हामीहरू। त्यो बाहिरबाट आउने त्यो बङ्गाली मारवाडीले होमस्टेतिर आउँछ नि भाइ, तिनीहरूलाई कतिको स्वर्ग हुन्छ होला है भाइ? हाम्रो गाउँ।
साथीहरू सबैजना घर जानुको लागि रेडी हुँदैछ। खाना खाइसक्यौँ हामीले चाहिँ। काका र मामा पनि घर जानुको लागि एकदम रेडी, एकदम रेडी। काका पर एक्लै खेलिरहेछ। सबैजना रेडी।
खोलामा मलाई नि तिमीले
हामी सबै जानु आँटेको है साथीहरू। यत्तिको भयो हेर्नुहोस्, यत्तिको अँध्यारो भयो। सबैजना घर फर्किँदैछ हेर्नुहोस्। आफ्नो आफ्नो भाँडाकुँडा झोला झोलामा हालेर हामी चाहिँ आफ्नो घरतिर फर्कन रेडी भयौँ, किनभने पशु प्राणीहरूले हेरिरहेको होला हाम्रो मालिक कहिले आउँछ र हामीलाई खानु दिन्छ भनेर। दादा
अब चाहिँ लागेको है। रिपब्लिक डे सकियो।
यहाँनिर ब्याट्री बक्स
धोका चाहिँ यसले दिएको आज यो पुड्केलले, यो पुड्केलले धोका दियो।
सबैजना बसिसक्यो।
होइन होइन, एकछिन एकछिन पर्खिनु त, म निस्किन्छु, तिमीलाई आत्तिनु भयो। म ब्याग
झर्नुभयो।
ल छुट्यो।
यहाँ चाहिँ छुट्यौँ एकजना। अब हामी घरतर्फ लाग्यौँ है साथीहरू। घर आइपुग्यौँ। अब चाहिँ यतिको रात चाहिँ परेको छ। हेर्नुहोस् तारा लागिरहेछ हो, पारिपारितिर लाइट बलिरहेछ। यतिको अँध्यारो चाहिँ भए। बाई बाई गरिदे।
ह्याप्पी 26 जनवरी भनिदेऊ न।
Bye bye.
Happy 26 जनवरी।
बाई मलाई बाई बाई भनिदेऊ। Bye bye.
Bye bye, happy 26 जनवरी भनिदेऊ न।
गाई रुयो।
ह्याप्पी 26 जनवरी भनिदेऊ न। नभन्ने।
बाई बाई भनिदेऊ।
जा छिटो जा, छिटो जा, गइहाल।
ल ल घरि खोल्यो।
हुन्छ, गएको है नाना, गएको है। पापा जाँदैछ।
यहाँनिर छोरी र म बाटोमा। तिमी बोक्नु सक्छ बाबा? ए हुन्छ। आशा गर्नेछु तपाईँहरूलाई यो भिडियो राम्रो लाग्यो भनेर। अनि भेट्नेछु तपाईँहरूसँग फेरि पनि अर्को भिडियोमा। Bye bye.